गरेर एउटै पार्टीमा रहेर यो देश निर्माणको महाअभियानमा लाग्नेछौँ।
भनेपछि फागुन 21 को चुनाव बालेनले छुट्टै लड्दैनन् होइन, रासोपाबाटै लड्छन्।
होइन, अब तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ रासोपाबाट आउनुको निमित्त हामीले खुल्ला उहाँलाई चाहिँ आह्वान पनि गरेका छौँ र हामी सहकार्यमा पनि छौँ। त्यस कारणले गर्दा तपाईँको लोकप्रिय मिडियाबाट पनि हामी एउटै रूपमा एउटै राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फतबाट चाहिँ यो देश निर्माणको महाअभियानमा टाउकोमा कफन बाँधेर अब देश निर्माणको महाअभियानमा लागेन भने यो देशले इतिहासले माफ गर्नेवाला छैन।
भनेपछि रासोपाको प्रतिस्पर्धी कङ्ग्रेस, एमाले, माओवादी नभएर बालेन हर्कहरू बन्छन् अब।
तपाईँले त्यो भन्दै गर्दा हामी चाहिँ सँगै एउटै मोर्चामा जान्छौँ र हाम्रो प्रतिस्पर्धीहरू चाहिँ, हाम्रो प्रतिस्पर्धी भनेको तस्करहरू हो, माफियाहरू हो। देश जसरी यो 30-40 वर्षदेखि लुटेर बसिरहेका छ उनीहरूप्रति प्रतिस्पर्धा हो।
तर कतिपयले के भन्दैछन् भने बालेनले पार्टी खोल्ने बित्तिकै रासोपालाई ठुलो धक्का लाग्छ पनि भन्दैछन्।
यदि तपाईँले चाहिँ भनेकै जस्तो यदि चाहिँ वैकल्पिक रूपमा चाहिँ सबै नै एक्लै एक्लै उठ्ने हो भने यो देशलाई ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ र पुराना शक्ति जो देश लुटमा यो दर्जनौँ आज हजारौँ मान्छेहरू चाहिँ हस्पिटलमा छटपटिरहनु भएको छ अस्पतालमा र यो सयौँको सङ्ख्यामा चाहिँ मृत्यु हुनुभएको छ, यो नागरिकलाई हत्या गरेको छ, यो तत्कालीन सरकारलाई फेरि बेउतल्ने हो भने चाहिँ छुट्टा छुट्टै रूपमा गएर उठ्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। यदि यो हो भने चाहिँ यो इतिहासले माफ गर्नेवाला छैन। अब उनीहरू वाक्क दिक्क भएर अब भोटको कुरा होइन, उनीहरूको मत माग्न पनि घर दैलोमा आयो भने पनि उनीहरूलाई मत दिने होइन, तत्काल नै जुत्ताको माला लगाएर त्यहीँबाट बिदाई गर्न उनीहरू तयार छन्। यो अर्को त्यो परिस्थिति बनिसकेको छ।
त्यो परिस्थिति बन्यो, सबै युवाहरूले पत्याउँछ रासोपालाई,
हामीलाई नपत्याउनु पर्ने कारणै छैन, मुद्दा र माग नै एउटै छ। आदरणीय पार्टी सभापति रवि लामिछाने जो राजनीतिमा आउनुभन्दा पूर्व पनि यो देश निर्माणको अभियानमा 36 साल भएर उभिएको एउटा युवा हो।
तर उहाँ त जेलमा हुनुहुन्छ।
डेफिनेटली त्यो प्रतिशोध र बदनियत राखियो भन्ने कुरा स्पष्ट छ। तर आज त्यस्तै काण्ड, त्योभन्दा चाहिँ अप्रिय काण्डहरू मचाउनेहरूले चाहिँ यो देशमा खुलेआम हिँड्नुपर्ने र आज जनताको एउटा सरकार अन्तिम सरकार बन्दा पनि खुलेआम हिँड्नुपर्ने। तर यदि सरकारले अब योभन्दा केही साताभन्दा ढिला गरियो भने अर्को प्रतिक्रान्ति हुने र त्यस्ता खालका चाहिँ प्रतिगामीहरू चाहिँ सलबलाउन सक्ने अवस्थाहरू पनि कायमै रहेको छ। त्यस कारणले गर्दा हामी तपाईँको मिडियाबाट पनि फेरि आह्वान गर्छौँ, यदि तत्काल कारवाहीको दायरामा नल्याउने हो भने जेएनजी पुस्ताहरू चाहिँ फेरि सडकमा आउनुपर्ने अवस्था सिर्जना नहोस्, यहाँबाट गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। जस्तो सुशीला कार्की जो अहिलेको हाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि उहाँमाथि प्रतिशोध भएको छ, बदनियत भएको छ, त्यस कारणले गर्दा उहाँलाई झुट्टा मुद्दा लाएर जसरी फसाउने रणनीति गरिएको छ भने सार्वजनिक रूपमा उहाँले यो प्रधानमन्त्री हुनुभन्दा अगाडि नै टीका टिप्पणी गरिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दा हाम्रो सभापति सबभन्दा छिटो बाहिर आएर यो देश निर्माणको महाअभियानमा चाहिँ सार्वजनिक मञ्चहरूमा देख्न हामी आतुर छौँ।
तर तपाईँले त्यसो भनिरहँदा पार्टीका विभिन्न विवादहरू बाहिर आइरहेका छन्। हेर्नुहोस्, पार्टी छोड्ने क्रमहरू हामीले सुनिरहेका छौँ बाहिर न्युजमा होइन। सुमनाले पार्टी छोड्नुभयो, हरि भट्टले छोड्नुभयो होइन, डाक्टर एकजना समथिङ अधिकारीले, प्रभात अधिकारीले शुक्रबार उहाँले राजीनामा दिनुभयो।
प्रभात अधिकारी यस्तो
असन्तुष्टि छ त सर?
छ, हाम्रो केन्द्रीय समितिको चाहिँ बैठकमा चाहिँ हामीले के भनेका छौँ, जसले बढी समय दिन सक्ने अर्को विद्रोह हुन सक्ने सम्भावनाहरू कायमै रहेछ र एउटा काम सरकारले तत्काल गर्नुपर्ने कामहरू के छ भनेदेखि चाहिँ यो भ्रष्टाचार र कुशासनको विरुद्ध भनेर जसरी जेनजी पुस्ताले आन्दोलन उठाएको थियो, त्यो कुशासनको विरुद्ध सरकारले नियमित रहेका चाहिँ भ्रष्टाचारका फाइलहरू चाहिँ सबै फाइलहरू खुल्ला गर्नुपर्छ।
ओके,
एक नम्बर कुरा त्यो छ। अर्को नम्बर चाहिँ के हुन्छ भने जति पनि यो देश 30-40 वर्ष निरन्तर लुटेर बसेका थिए, पटक पटक मन्त्री प्रधानमन्त्री र सचिवहरू भएका थिए, देश लुट्नमा मद्दत गरेका थिए, तिनीहरूलाई चाहिँ तत्काल उनीहरूको पासपोर्ट रद्द गर्नुपर्ने र विभिन्न नाकाहरूमा चाहिँ उनीहरू चाहिँ बाहिर जान सक्ने सम्भावना भएको हुनाले उनीहरूलाई घेराबन्दी गर्नुपर्ने एउटा सरकारको मूल दायित्व छ। छानबिन समितिको रूपमा अल्झाउने होइन कि कारवाहीको दायरामा ल्याएर जेल कोच्नुपर्छ पहिला, अनि त्यसपछि सिधै पक्राउ गर्नुपर्छ।
सिधै पक्राउ गरेर होइन,
हामीले पटक पटक भनेका छौँ, यदि यो भएन भनेदेखि नागरिकले यदि यसलाई ढिलासुस्ती गर्ने हो भने उनीहरूलाई एरेस्ट गरेर सरकारको जिम्मा अथवा हाम्रो सुरक्षा निकायको जिम्मा लाउनुपर्ने अवस्था सिर्जना हुन सक्छ।
जनताले आफैले कारवाही गर्छन्।
कारवाही गर्न सक्ने चाहिँ त्यो हामीले एउटा सिस्टममा बस्नुपर्ने हुन्छ। त्यो काङ्ग्रेसको घर, काङ्ग्रेसको नेताको घर काङ्ग्रेसकै साथीहरूलाई थाहा हुने हो, एमालेको घर एमालेकै नेताहरू अधिकांशलाई थाहा हुने हो। भनेपछि त्यहीँ भएका असन्तुष्ट पक्षहरू, शेरबहादुरबाट असन्तुष्ट भएका पक्षहरू, गगन थापाबाट असन्तुष्ट भएका पक्षहरू, केपी ओलीबाट असन्तुष्ट भएका पक्षहरू, महेश बस्नेतबाट असन्तुष्ट भएका पक्षहरूले नै उनीहरूले आफ्ना नेताहरू, यो सार्वजनिक रूपमा चाहिँ भिडियो पनि सार्वजनिक भइसकेको छ, उनीहरूकै नेताहरूको प्रत्यक्ष संलग्न भएका भन्ने दर्जनौँ मात्र होइन सयौँ भिडियोहरू उनीहरूकै नेता कार्यकर्ताहरू संलग्न भएको भनेर पुष्टि भएर भिडियोहरू आइरहेको छ। भनेपछि अब तपाईँले भन्नुहुन्छ नि फेरि यसलाई पनि एआईबाट भएको फेरि फेक भिडियो भनेर भन्छन् भने त्यसको दुर्भाग्य हो।
भनिरहेका छन्।
भनिरहेका छन्। तपाईँले शेरबहादुर भएकै पैसाहरू लाइभ भिडियोहरू सार्वजनिक त्यहाँ चाहिँ केही जेएनजेहरूले नै र त्यहाँको आन्दोलनकर्मीले सार्वजनिक गरिरहेका थिए। लग्न भएर लिएको भिडियोहरूलाई उनीहरूले फेक भन्छन् भने अब तिनीहरूसँग जनविश्वास त टुटिसकेको छ। भनेपछि फेरि सलबलाउन खोज्नु र उनीहरूको घरहरू तोडफोड भएको घटना परिघटनालाई चाहिँ यो उनीहरूकैबाट वितृष्णा भएका र जेएनजे पुस्तासँग सँगै लिएर तोडफोड गरेको त्यसको जिम्मेवार उनीहरू आफै रहन्छ।
यहाँहरूलाई भनौँ रासोपाका शुभचिन्तकहरूलाई अलि अप्रिय लाग्न सक्छ यो प्रश्न, होइन? अब कतिपयले कसरी विश्लेषण गर्दैछन् भने सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ, कङ्ग्रेस, माओवादी, एमाले का घर, नेताका घर, पार्टी कार्यालयहरू छानी छानी, अरू त अरू गुगल म्याप नै एक खालको सफ्टवेयर जस्तो बनाएर लोकेसन ताकी ताकी चाहिँ घर जलाइयो। तर रासोपाको एउटा नेता पनि पार्टी कार्यालय देशभरिकै होइन, कहीँ कसैमाथि केही प्रश्न नउठ्नु, कहीँ कसैमाथि चाहिँ त्यस्तो नहुनु, राजावादी भनिनेहरू राप्रपा लगायतका नेताहरूका पनि कहीँ केही केही नहुनु, यसको पछाडिको रहस्य के हो पनि भन्छन् आम मान्छेहरूले। तपाईँ एउटा रासोपाको जिम्मेवार युवा नेता, के भन्नुहुन्छ सर?
यस्तो छ, यो चासोको पनि विषय थियो।
प्रवीण सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार।
अब यो जुन खालको राजनीतिक घटनाक्रमहरू भए, यो परिवर्तन जुन खालको भयो, कहीँ न कहीँ यहाँको पनि भूमिका छ होइन, एज अ युवाको नाताले। अब देश चाहिँ कसरी अगाडि बढ्छ भन्ने एक खालको चिन्ता चाहिँ आम युवा पङ्क्तिमा देखिन्छ। जुन खालको आन्दोलनको म्यान्डेट भनौँ या युवाले चाहेको, अहिलेका पुराना दलले देशलाई निकास दिन सकेन, राजनीतिक स्थिरता भएन, भ्रष्टाचारहरू रोकिएन, त्यसका लागि यो शासन प्रणालीभन्दा अलिकति फरक ढङ्गले जानुपर्छ भन्ने खालको जुन आवाज थियो त्यो तत्काल चाहिँ पुरा नहुने भयो, होइन? के भन्नुहुन्छ?
यस्तो छ, यो पछिल्लो अवस्था यो भाद्र 23 र 24 गतेको यो शान्तिपूर्ण जनविद्रोह, त्यो जेएनजी पुस्ताको जनविद्रोहबाट चाहिँ एउटा ऐतिहासिक परिघटनाहरूको विकास भइराखेको छ। जस्तो कि जसरी एउटा जनविद्रोह त्यो 23 र 24 गते भएको थियो, तर 23 गतेको घटनाक्रमबाटै म अलिकति तपाईँलाई सिनेरियो जोड्न चाहन्छु।
ओके ओके,
23 गतेको घटना जसरी घटनाक्रम विकास भयो त्यतिखेरदेखि नै तत्कालीन सरकारले चाहिँ युवा पुस्ताहरूको मागको विषयमा, जबकि त्यो पुस्ताको माग भनेको कुशासनको विरुद्ध, भ्रष्टाचार व्यतिथिको विरुद्ध र सामाजिक सञ्जाल लगाइएको प्रतिबन्ध चाहिँ खुल्ला गर्नको निमित्त मात्र त्यति माग थियो।
खुला
तर त्यो शान्तिपूर्ण जनविद्रोहमा जसरी दमन गरियो, जसरी गोली प्रहार गर्यो, अनाहकमा चाहिँ त्यही दिन 18-19 जनाको चाहिँ हत्या भयो। त्यसपछि 24 गतेको घटनाहरूमा चाहिँ थप घटनाक्रम विकास भएको देखिन्छ। भनेपछि यहाँनिर म तपाईँलाई जोड्न खोज्छु, यो पछिल्लो यो शासन व्यवस्था अथवा यो देशमा साँच्चीकै यो भ्रष्टाचार र माफियाहरू मौलाएको हो कि भनेर आम नागरिकहरू असाध्यै सरकारप्रति पटक पटक रुष्ट भएकै हो, पटक पटक सडकमा आएकै पनि हो। त्यस कारणले गर्दा यसलाई नजरअन्दाज सरकारले गरेकै कारणले गर्दाखेरि यो विद्रोहलाई चाहिँ अहिले यो पछिल्लो अवस्था आउनुको मुख्य कारण भनेको तत्कालीन सरकारहरू हो।
ओके, ओली नेतृत्वको सरकार नै यो अवस्था आउनुको मुख्य कारक कारण उहाँ नै हो, होइन?
डेफिनेटली हो नि। दशौँ वर्षको हिसाबमा पनि हामीले चाहिँ हेर्ने हो भने पनि लगभग 308 जना मन्त्री र पटक पटक चाहिँ प्रधानमन्त्री भएका मान्छेहरू बस्दाखेरि र 40 वर्षदेखि यिनीहरूले राजनीति गर्दाखेरि यो देशमा साँच्चीकै सुशासन र भ्रष्टाचार ठ्याक्कै नभएको, निर्मूल नभएकै कारणले गर्दाखेरि यो नागरिकहरू वाक्क दिक्क भएर अहिले यो जेएनजी पुस्ताले चाहिँ यो आन्दोलनको आँधीबेरी ल्याइरहेकै हो।
तर जसरी यहाँहरूले त्यसको समीक्षा भनौँ विश्लेषण गरिरहनु भएको छ, त्यो निचोडमा के पुराना दलहरू पुगेको हो भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, पुराना दलहरूको हिसाबमा पुरानो दलभित्र पनि वितृष्णा छ। त्यो सेकेन्ड थर्ड जेनेरेसन चाहिँ असाध्यै त्यो उनीहरूको पार्टी पङ्क्तिप्रति असाध्यै रुष्ट छन्, तर उनीहरूको जवाफदेही चाहिँ ठ्याक्कै उनीहरूको पार्टीको जुन मूल नेतृत्वले जे गर्यो त्यसैको समर्थन गर्नु विकल्प अरू ती तेस्रो पुस्ताहरू चाहिँ वैकल्पिक रूपमा कहिले पनि आवाज उठाउन सडकमा कहिले पनि आएनन्। जे मूल नेतृत्वले गर्यो त्यही समर्थन गर्न थाले। त्यसको विरोध स्वरूप नै आम नागरिकहरू, शुभेच्छुकहरू चाहिँ पटक पटक नै यो आन्दोलित हुनुपर्ने अवस्था सिर्जना भएको थियो। म तपाईँको यो स्वतन्त्र मिडियाबाट के आह्वान गर्न चाहन्छु भनेदेखि पटक पटक यो देशमा परिवर्तनको नाउँमा, नागरिकको अवस्था परिवर्तनको नाउँमा पटक पटक तपाईँको संविधानहरू जारी भए, सातौँ पटकसम्म पनि जारी भयो, 2072 सालसम्म सातौँ पटकसम्म भयो 2004 सालदेखिबाट। भनेपछि यो पटक पटक संविधान जारी भयो, तर नागरिकको हक अधिकार र मौलिक हक अधिकारको निमित्त पनि अहिले पनि कागजमा लेखियो, तर व्यवहारमा कहिले पनि लागू हुन सकेन। त त्यसैको स्वरूपमा यो प्रतिपादक चाहिँ अहिलेको तत्कालीन सरकारले यो भोग्नु परेको अवस्था हो र त्यसबाट माथि उठेर यो देश खण्डहर बनेको छ। त्यसबाट यो खरानीबाट माथि उठेर, यो माटोबाट माथि उठेर देश पुनर्निर्माणमा अगाडि बढ्नुपर्ने अहिलेको प्रमुख आवश्यकता हो।
जस्तो यहाँले भने जस्तो विगत 30-40 वर्षको निरन्तरता यी राजनीतिक दलहरूको जुन शासनमा रहे, त्यसकै वितृष्णा स्वरूप यहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो होइन?
हजुर,
र त्यसकै एउटा अर्को रूपमा भनौँ जेनजीको आन्दोलन देखियो। त्यो मैले अघि पनि जोडेको थिएँ सर, अब चाहिँ निकास देशले साँच्चीकै युवाहरूले चाहेको जस्तो भ्रष्टाचारको अन्त्य, सुशासन होइन, एउटा स्थिर सरकार कसरी हुन सक्छ, त्यो कसरी सम्भव छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी उदय भनेको नै यो विरोध हो अन्य पार्टीहरूको लागि र यो 30-40 वर्षदेखि जसरी देश लुटेर बसिरहेको छ उनीहरूको लागि यो विरोध नै थियो, प्रोटेस्ट नै थियो, उदय भनेकै त्यही थियो। र अहिले पनि यो जेनजी पुस्ताले पछिल्लो समय यो आन्दोलन जसरी यो जनप्रदर्शन बृहत भयो त्यो नै त्यही बेसमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीले अभियानहरू स्थापना कालदेखि नै सुरु गरेको अवस्था थियो। तर सरकारले हाम्रा कार्यक्रमहरूलाई, हाम्रा आन्दोलनहरूलाई र नागरिकका यी चरम तपाईँको चाहिँ आन्दोलनका कार्यक्रमहरूलाई एकदमै चाहिँ नि हेलचेक्राइँ गर्यो र यसलाई एकदमै खिसीटिउरी गर्यो। त्यसको
भनेपछि जेनजी आन्दोलनको जग रासोपाले बनायो भन्ने हो?
यस्तो तपाईँले भनिराख्दाखेरि यो यही जगमा आम नागरिकको यो तपाईँको माग हो, यो व्यक्तित्व र भ्रष्टाचार र माफियाहरू विरुद्ध यो आम नागरिककै माग थियो। यो आम नागरिककै माग यसैको स्वरूप नै पार्टीको उदय भएको थियो। भनेपछि अधिकांश हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा युवा पुस्ता नै केन्द्रित छौँ फेरि, र अधिकांश जति पनि पुस्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ पार्टीमा गाइड लिएर हामीले अभिभावकको रूपमाहरू अन्य पुस्ताहरूलाई हामीले लिएका छौँ। भनेपछि यो आम नागरिकको मागहरूलाई व्यवस्था गरेकै कारणले गर्दा अहिलेको यो अवस्थामा पुग्नुपर्ने अवस्था सिर्जना भएको छ। तर यसलाई दुर्भाग्य रूपमा यतिखेर हुन सक्ने अवस्था छ। यो क्रिटिकल अवस्था जसरी एउटा अन्तरिम सरकार गठन भएको छ र त्यसपछि अब अर्को अध्याय सुरु भएको छ। यो अध्यायलाई यो सरकारलाई जबरजस्त रूपमा चाहिँ आम नागरिकले शुभेच्छुकले खबरदारी गर्दै सबल र सफल बनाउन र उपनिर्वाचन यो मध्यावधि निर्वाचनलाई चाहिँ सार्थक बनाउनको निमित्त हामीले सार्थक बनाउन सकेन भने यो पछिल्लो दुर्भाग्य परिणाम पनि आउन सक्ने अवस्था रहन सक्छ।
त्यही त मैले अघि जोडिरहेको थिएँ, यो जेनजी आन्दोलनको खास गरी जग भनौँ त्यसको बेस निर्माण गर्नमा रासोपाको ठुलो भूमिका देखियो होइन? जसरी यहाँहरूले पुराना दलप्रतिको जुन खालको असन्तुष्टि पोखिरहनु भएको थियो होइन, उनीहरूका कर्तुतहरू बाहिर आइरहेका थिए होइन, जनमानसमा त्यस खालको विरोध भइरहेको थियो, त्यसकै जगमा टेकेर युवाहरू सडकमा आए, नभन्दै 30 वर्षदेखि चलिरहेको सत्ता ढल्यो होइन।
डेफिनेटली तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो हो। अहिले नागरिकहरूप्रति यो वितृष्णा हुनुको एउटै एउटा कारण के हुन्छ भने रासोपाले हिजो भएका राजनैतिक दलहरूको व्यक्तित्व भ्रष्टाचारहरू चाहिँ सार्वजनिक नगरिदिएको, उजागर नगरिदिएको भएदेखि नागरिकहरूलाई कसरी चाहिँ यी तपाईँको चाहिँ विभिन्न चाहिँ शीर्षकमा चाहिँ यो राष्ट्रिय सम्पत्तिहरू दोहन हुँदो रहेछ भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उजागर गरेको अवस्था थियो। भनेपछि विभिन्न शीर्षकमा पटक पटक यो देशलाई ब्रह्मलुट गरेको सार्वजनिक नै छ र त्यसकै विरुद्ध चाहिँ यो प्रोटेस्ट, जेनजी पुस्ताको प्रोटेस्ट चाहिँ डेफिनेटली पनि सार्वजनिक भएको हो।
तर अब सर यो अन्तरिम सरकार बन्यो होइन, फागुन 21 मा मध्यावधि चुनावको पनि घोषणा भइसकेको छ। तर चुनाव घोषणा भयो, प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो र उहाँले भन्नुभयो कि युवाहरूले भने जस्तो अहिले पुरै परिवर्तन हुन सक्दैन, कार्यकारीको निर्वाचनमा पनि हामी जान सक्दैनौँ, प्रदेश लगायतका इस्युहरू छन् त्यसमा पनि हामी केही गर्न सक्दैनौँ, र भ्रष्टाचारको विषयमा भने अलिअलि केही अनुसन्धानहरू हामी गर्न सक्छौँ, धेरै अपेक्षा चाहिँ पुरा हुन सक्दैन यो सरकारबाट भनेर स्वयं प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो। भनेपछि यसबाट जेनजीको त्यो मानसिकता भनौँ होइन, जेनजीले गरेको त्यो अपेक्षा कसरी पुरा हुन्छ त्यसमा अलिकति यो निराशापन आएन योले?
यस्तो छ, यो अहिलेको सरकार एउटा कठिन परिस्थितिमा जस्तो अन्तरिम सरकार बनेको छ, विगतमा पनि अन्तरिम सरकार बनेकै पनि हो, तर पहिलाको चाहिँ के हुन्छ, विभिन्न राजनैतिक दलहरूबाट चाहिँ यो चुनावको लागि चाहिँ अन्तरिम सरकार त्यतिखेर तय भएको थियो र अहिले चाहिँ आन्दोलनबाट चाहिँ र जनप्रदर्शनबाट चाहिँ अहिले अन्तरिम सरकार तय भएको छ। तर उसको मूल क्राइटेरिया भनेको हाम्रो युवा पुस्ताको एउटा अपेक्षाहरू छ, आम नागरिकको अपेक्षा असाध्यै ठुलो छ, तर यो सरकारले विधिमा पद्धतिमा टेकेर बढ्नुपर्ने एउटा आफ्नै खालको क्राइटेरिया छ, सीमित दायरा छ।
सीमित दायरा छ योसँग फेरि।
तर आन्दोलन चाहिँ के भन्छ भने यो सीमित दायरा भन्दा पनि आन्दोलनले लिएर आएका चिजहरूलाई चाहिँ त्यो दायराबाट माथि उठेर पनि नागरिकका मुद्दाहरू चाहिँ सम्बोधन गर्न यो सरकारले सक्नुपर्छ। यदि गर्न सकेन भने यो युवा पुस्ताप्रति आम नागरिकप्रति ठुलो धोका पनि हो फेरि।
अनि यो सरकारको विकल्प समेत हामी खोज्छौँ भनेर पनि जेनजीका लिडरहरू जो भनिएका छन् तिनीहरूको हामीले सुनिरहेको छौँ व्यक्तिहरू होइन, जस्तो उहाँहरूले भनिरहनु भएको छ कि कार्यकारी को निर्वाचन हामीले भनेका थियौँ होइन, जस्तो कतिपयले कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनु पर्यो ताकि जो 5 वर्ष प्रत्येक 5 वर्ष निर्वाचित होस्, हाम्रो चाहना त त्यो हो भनेर पो भनिरहेछन्।
त्यसकारण
त्यसले हुँदाखेरि त सरकार त 6 महिना होइन, यो त 1-2 महिनामै फेरि तलमाथि होला भन्ने जस्तो भयो।
यसो त्यो अपेक्षा गरे अनुसार सबै सरकारले पुरा, किनभने कुनै पनि विधि र पद्धतिमा र दायरामा एउटा हुनुपर्छ। तर एउटा कुरा चाहिँ सरकारलाई मिनिमम म्यान्डेट, यो युवा पुस्ताको जेनजी पुस्ताको यो मिनिमम म्यान्डेट चाहिँ सरकारले पुरा गरेन भनेदेखि यो देशकै लागि दुर्भाग्य हो। त्यस कारणले गर्दा मैले अर्को विद्रोह हुन सक्ने सम्भावनाहरू कायमै रहेछ।
अर्को विद्रोह हुन्छ।
र एउटा काम सरकारले तत्काल गर्नुपर्ने कामहरू के छ भनेदेखि चाहिँ यो भ्रष्टाचार र कुशासनको विरुद्ध भनेर जसरी जेनजी पुस्ताले आन्दोलन उठाएको थियो, त्यो कुशासनको विरुद्ध सरकारले नियमित रहेका चाहिँ भ्रष्टाचारका फाइलहरू चाहिँ सबै फाइलहरू खुल्ला गर्नुपर्छ।
ओके,
एक नम्बर कुरा त्यो छ। अर्को नम्बर चाहिँ के हुन्छ भने जति पनि यो देश 30-40 वर्ष निरन्तर लुटेर बसेका थिए, पटक पटक मन्त्री प्रधानमन्त्री र सचिवहरू भएका थिए, देश लुट्नमा मद्दत गरेका थिए, तिनीहरूलाई चाहिँ तत्काल उनीहरूको पासपोर्ट रद्द गर्नुपर्ने र विभिन्न नाकाहरूमा चाहिँ उनीहरू चाहिँ बाहिर जान सक्ने सम्भावना भएको हुनाले उनीहरूलाई घेराबन्दी गर्नुपर्ने एउटा सरकारको मूल दायित्व छ।
त्यो त गृहमन्त्रीले भनिसक्नुभयो,
त्यो डेफिनेटली त्यो गर्नुपर्ने मूल दायित्व छ भन्ने होइन, निगरानीमा राखेर दायरामा छानबिनको उच्च स्तरीय न्यायिक छानबिन समितिको दायरामा लिएर आएर कारवाही गर्नु पर्यो, पक्राउ गरिहाल्नु पर्यो।
पक्राउ गरिहाल्नु पर्यो भन्ने हो
अर्को कुरा कस्तो छ भनेदेखि आन्दोलनरत पक्ष चाहिँ अहिले पनि यो लगभग 76-78 जनाको चाहिँ आलो रगत बलिदानबाट चाहिँ यो अहिले अन्तरिम सरकार भएकै कारणले गर्दाखेरि अहिले पनि दर्जनौँ सयौँ घाइतेहरू चाहिँ हस्पिटलको बेडहरूमा हजारौँमा नागरिकहरू छटपटिरहेका छन्, युवा पुस्ताहरू छटपटिरहेका छन्। भनेपछि अब त्यो रगतलाई आलो रहँदै गर्दाखेरि चाहिँ ती रगतलाई साक्षी राखेर ती घाइतेहरूलाई, घाइते परिवारहरूलाई, आम नागरिकहरूलाई साक्षी राखेर यो सरकारले ती आन्दोलनकर्मीको नाउँमा धरपकड भन्ने हामीले सुनिराखेका छौँ, त्यो बन्द हुनुपर्छ। तर उच्छृङ्खल गतिविधि गर्न कसैलाई छुट छैन, यो मान्छे हत्या गर्ने कसैलाई छुट छैन, उच्छृङ्खल गतिविधि गर्न छुट छैन, तर आन्दोलनको एउटा नाउँ दिएर
होइन। शान्तिपूर्ण आन्दोलनमा गएका युवाहरूलाई सरकारले केही पनि गर्दैन होइन, तर आन्दोलनका नाममा होइन घुसपैठ गरेर व्यक्तिगत स्वार्थ, लुटपाट, आगजनी, हेर्नुहोस् त प्रहरीलाई कुटी कुटी मारिएको छ, मरिसकेको व्यक्तिलाई पनि एउटा मानवताको सीमा नाघेर होइन त्यसरी सडकमा चाहिँ हत्या गरिएको छ, त्यस्तालाई कारवाही हुनु पर्दैन?
प्लिज निश्चित त्यही भन्दैछु, उच्छृङ्खल गतिविधि जसले त्यो घुसपैठ गरेर उच्छृङ्खल गतिविधि मानव जस्तो हत्या गर्ने र अरू अझ विशेष गरी तपाईँको मिडियाबाट म फेरि के भन्न चाहन्छु भने यो देशको सम्पत्ति हो, हाम्रो सिंहदरबार हो, हेर्नुहोस् अधिकांश चाहिँ सरकारी स्रोत साधनहरू हाम्रो छ, त्यसमा म असाध्यै दुखित छु।
हेर्नुहोस् त,
त्यस कारणले गर्दा हामीले पनि पटक पटक आन्तरिक रूपमा आह्वान पनि गरेका थियौँ, साथीहरू कहीँ कतै संलग्न हुनुभएको छ भने त्यो पार्टीले कारवाही गर्छ, यो देशले कारवाही गर्छ, त्यस्ता भनेर हामीले आन्तरिक रूपमा पुरै सर्कुलर पनि गरेका थियौँ।
तपाईँको पार्टीले कारवाही गर्छ त्यस्तालाई?
डेफिनेटली यस्तो उच्छृङ्खल गतिविधिमा पटक पटक संलग्न, प्रत्यक्ष संलग्न भएको
कतिपय पार्टीमा आबद्ध भएका नेताहरूका फुटेजहरू बाहिर आइरहेका छन् होइन, कतिपयलाई तपाईँको पार्टीले पनि स्पष्टीकरण सोधेको जस्तो लाग्छ मलाई, कतिपय जिल्ला बाहिरका व्यक्तिहरू पनि उनीहरूका फुटेजहरू बाहिर आइसकेका छन्। राष्ट्रसभाका मान्छे स्वयं सार्वजनिक सम्पत्ति जलाउनमा देखिए, नेताको घरमा आगजनी गर्नमा संलग्न भए भनेर भनिएको छ। तपाईँको पार्टीले पनि त्यस्तालाई हामी छानबिन गर्छौँ, कारवाही गर्छौँ भनेको छ।
छानबिन यो डेफिनेटली एकदम राम्रो कुरा गर्नुभयो।
पार्टीको निर्देशन होइन त्यो, होइन?
होइन होइन होइन, त्यस्तोमा यो त मात्र के हुन्छ भने मुद्दा जेएनजी पुस्ताको र मुद्दा र हाम्रो एउटै माग हो, एउटै मुद्दा भएको कारणले एकबद्धता र जनसमर्थन र जनसहभागिताको लागि हामीले सर्कुलर गरेका थियौँ।
एउटा ऐक्यबद्धता मात्रै त हो नि। ओके, जस्तो माओवादीले पनि त्यही भनेको थियो होइन, ऐक्यबद्धता गरेको थियो, तपाईँहरूले पनि त्यही भन्नुभयो।
तर डेफिनेटली प्लिज
कतिपय तपाईँका सांसद नेताहरू पनि आन्दोलनमा बाहिर सडकमा पनि देखिए, अरू दलकाहरू पनि थिए। तर जुन खालको विध्वंस भयो नि सर, होइन, अब सरले अघि भन्नुभयो सिंहदरबार जलाइयो, होइन, सर्वोच्च अदालत जलाइयो, हुँदा हुँदा भ्रष्टाचारीहरूलाई जेल कोच्ने विशेष अदालत समेत जलाइयो। यसको पछाडि कसको हात छ जस्तो लाग्छ यहाँहरूको?
एउटा तपाईँलाई भन्नुपर्छ, एउटा आन्दोलनको एउटा सीमा चाहिँ हुँदैन, आन्दोलनले जुनसुकै रूप पनि लिन सक्छ, एउटा कुरा रह्यो। अर्को कुरा जसरी 23 गतेको घटनामा चाहिँ अनाहकमा चाहिँ 18-19 जनाको चाहिँ हत्या भयो, त्यसपछि सरकारले तत्काल नै सञ्चारकर्मी हाम्रो सञ्चार मन्त्री नै, त्यसपछि तपाईँको गृहमन्त्री तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्थ्यो।
तर उहाँहरूले झन् उल्टो बोल्न थाल्नुभयो,
जबरजस्त रूपमा चाहिँ त्यो आन्दोलनलाई खिसीट्युरे गर्ने, जबरजस्त रूपमा चाहिँ त्यो आन्दोलनलाई एउटा भड्काउन एउटा प्रवृत्ति त्यहाँ देखियो सरकार पक्षबाट, तत्कालीन सरकारले गरेको अवस्था थियो।
भड्काउन खोज्ने,
त्यस कारणले गर्दा अहिले पनि म भनिराखेको छु, तत्कालीन सरकारको पुरो इन्टायर टिमलाई चाहिँ तपाईँको न्याय छानबिन समितिको रूपमा अल्झाउने होइन कि कारवाहीको दायरामा ल्याएर जेल कोच्नुपर्छ पहिला, अनि त्यसपछि सिधै पक्राउ गर्नुपर्छ।
सिधै पक्राउ गरेर होइन,
हामीले पटक पटक भनेका छौँ, यदि यो भएन भनेदेखि नागरिकले यदि यसलाई ढिलासुस्ती गर्ने हो भने उनीहरूलाई एरेस्ट गरेर सरकारको जिम्मा अथवा हाम्रो सुरक्षा निकायको जिम्मा लाउनुपर्ने अवस्था सिर्जना हुन सक्छ।
जनताले आफैले कारवाही गर्छन्।
कारवाही गर्न सक्ने चाहिँ त्यो हामीले एउटा सिस्टममा बस्नुपर्ने हुन्छ।
ओके,
त्यस्तो खालको कुराहरू चाहिँ
सरकारले जनताले आफैले प्रहरीलाई बुझाइदिन सक्छन् हो।
बुझाइदिनु पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा अर्को क्रिटिकल अवस्था पनि नआओस्, यो सरकारलाई एकदम यहाँबाट पनि अहिलेको वर्तमान सरकारलाई पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।
ओके, तर यो सरकारले त्यो हिम्मत, त्यो आँट गर्ला र प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्यालले तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई एरेस्ट गर्न सक्ला?
अहिलेको सरकारले एकदमै गर्न सक्ने हिम्मत पनि छ र त्यो म्यान्डेट जनताको म्यान्डेट पनि छ। तर गर्न नसक्नुको कारण चाहिँ म आफै पनि, हामीले पनि आन्तरिक रूपमा केही सर्कुलर, हामीले केही जानकारीहरू पनि पाइराखेका छौँ। तर यदि सरकारले अब योभन्दा केही साताभन्दा ढिला गरियो भने अर्को प्रतिक्रान्ति हुने र त्यस्ता खालका चाहिँ प्रतिगामीहरू चाहिँ सलबलाउन सक्ने अवस्थाहरू पनि कायमै रहेको छ। त्यस कारणले गर्दा हामी तपाईँको मिडियाबाट पनि फेरि आह्वान गर्छौँ, यदि तत्काल कारवाहीको दायरामा नल्याउने हो भने जेएनजी पुस्ताहरू चाहिँ फेरि सडकमा आउनुपर्ने अवस्था सिर्जना नहोस्, यहाँबाट गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ।
त्यो जेनजीहरूको चेतावनी हो।
त्यो जेएनजीहरूको लगभग जेएनजी पुस्ताहरूको लगभग यही नै चेतावनी हो र माग पनि हो। कारवाहीको लागि तत्काल चाहिँ यो राज्यबाट गरिएको हत्या र आज हजारौँ चाहिँ घाइतेहरू बेडमा छटपटिरहनु भएको छ, अनाहकमा दर्जनौँ मानिस, सयौँ लगभग 78 जनाको चाहिँ ज्यान गएको छ। यो त तपाईँ हाम्रो परिवारको मात्र तपाईँको चाहिँ यो दुःखको पीडा, यो देश रोइरहेको छ, यो देश पुरै खण्डहर छ, यो माटो रोइरहेको छ, सिंहदरबार जलेको छ, हरेक चाहिँ घरहरू खरानी बनेका छन्। यो अप्रकार प्राकृतिक रूपमा चाहिँ यो तपाईँको तत्कालीन नेताहरूको चाहिँ घर पनि जलेको छ, त्यसमा पनि हामी दुःख व्यक्त गर्छौँ। तर त्यो घर जल्दै गर्दा, यो देश जल्दै गर्दा तर उन्मुक्ति पाउने फेरि ती पुराना माफियाहरू र भ्रष्टाचारीहरू चाहिँ फेरि सलबलाउने स्थिति रह्यो भने यो देशले दुर्गामी शान्ति र यो सुशासनको निमित्त चाहिँ यो अर्को अप्रिय कदम चाल्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
तर नि सर, अब यो अलिकति यहाँहरूलाई भनौँ रासोपाका शुभचिन्तकहरूलाई अलि अप्रिय लाग्न सक्छ यो प्रश्न, होइन? अब कतिपयले कसरी विश्लेषण गर्दैछन् भने सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ, कङ्ग्रेस, माओवादी, एमाले का घर, नेताका घर, पार्टी कार्यालयहरू छानी छानी, अरू त अरू गुगल म्याप नै एक खालको सफ्टवेयर जस्तो बनाएर लोकेसन ताकी ताकी चाहिँ घर जलाइयो। तर रासोपाको एउटा नेता पनि पार्टी कार्यालय देशभरिकै होइन, कहीँ कसैमाथि केही प्रश्न नउठ्नु, कहीँ कसैमाथि चाहिँ त्यस्तो नहुनु, राजावादी भनिनेहरू राप्रपा लगायतका नेताहरूका पनि कहीँ केही केही नहुनु, यसको पछाडिको रहस्य के हो पनि भन्छन् आम मान्छेहरूले। तपाईँ एउटा रासोपाको जिम्मेवार युवा नेता, के भन्नुहुन्छ सर?
यस्तो छ, यो चासोको पनि विषय थियो, तर यो पछिल्लो परिघटना हेर्दाखेरि, एनालाइसिस गर्दाखेरि तपाईँले भन्दाखेरि जस्तो काङ्ग्रेसको घर, काङ्ग्रेसको नेताको घर काङ्ग्रेसकै साथीहरूलाई थाहा हुने हो, एमालेको घर एमालेकै नेताहरू अधिकांशलाई थाहा हुने हो। भनेपछि त्यहीँ भएका असन्तुष्ट पक्षहरू, शेरबहादुरबाट असन्तुष्ट भएका पक्षहरू, गगन थापाबाट असन्तुष्ट भएका पक्षहरू, केपी ओलीबाट असन्तुष्ट भएका पक्षहरू, महेश बस्नेतबाट असन्तुष्ट भएका पक्षहरूले नै उनीहरूले आफ्ना नेताहरू, यो सार्वजनिक रूपमा चाहिँ भिडियो पनि सार्वजनिक भइसकेको छ, उनीहरूकै नेताहरूको प्रत्यक्ष संलग्न भएका भने दर्जनौँ मात्र होइन सयौँ भिडियोहरू उनीहरूकै नेता कार्यकर्ताहरू संलग्न भएको भनेर पुष्टि भएर भिडियोहरू आइरहेको छ। भनेपछि अब तपाईँले भन्नुहुन्छ नि फेरि यसलाई पनि एआईबाट भएको फेरि फेक भिडियो भनेर भन्छन् भने त्यसको दुर्भाग्य हो
भनिरहेका छन्।
भनिरहेका छन्। तपाईँले शेरबहादुर भएकै पैसाहरू लाइभ भिडियोहरू सार्वजनिक त्यहाँ चाहिँ केही जेएनजीहरूले नै र त्यहाँको आन्दोलनकर्मीले सार्वजनिक गरिरहेका थिए। संलग्न भएर लिएको भिडियोहरूलाई उनीहरूले फेक भन्छन् भने अब तिनीहरूकोसँग जनविश्वास त टुटिसकेको छ। भनेपछि फेरि सलबलाउन खोज्नु र उनीहरूको घरहरू तोडफोड भएको घटना परिघटनालाई चाहिँ यो उनीहरूकैबाट वितृष्णा भएका र जेएनजी पुस्तासँग सँगै लिएर तोडफोड गरेको त्यसको जिम्मेवार उनीहरू आफै रहन्छ।
त्यही त, रासोपामा चाहिँ किन त्यो बचे उनीहरू, राप्रपा राजावादीहरूका घरहरू किन बचे भन्ने पनि मान्छेले प्रश्न उठाइरहेछन् क्या सर।
तपाईँले भन्नुभयो
यहाँहरूप्रति त्यो असन्तुष्टि कम हो कि? हुन त अब रासोपा नयाँ दल भएको भएर यो राज्य सञ्चालनमा त्यति उसको हात नभएका कारण होइन, दुई पटक त्यही पनि सामान्य 1.5-2 महिना सरकारमा गएको भएर सायद त्यसकारण तपाईँहरूप्रति त्यो आक्रोश भएन कि। तर राजावादीहरू त हिजो राजतन्त्रकालदेखि नै महाकाली बेच्दाको सम्झौता गर्ने राप्रपाका नेताहरू अहिले पनि जिउँदैछन्। महाकाली सन्धि गर्दाखेरि शेरबहादुर देउवा, केपी ओली होइन, तत्कालीन ऊर्जा मन्त्री को थिए होइन, राप्रपाका एकजना नेता थिए, जिउँदैछन् होइन। उहाँहरूको त्यो खालको कुनै पनि क्षति नहुनु, जेनजीले उनीहरूप्रति आक्रोश नराख्नु, फेरि यसलाई गलत रूपमा मैले भनिरहेको होइन, उनीहरूको पनि तोडिनु पर्थ्यो, जलाइनु पर्थ्यो भन्ने मेरो आशय होइन। तर मान्छेहरूले यसो तुलनात्मक विश्लेषण गर्दाखेरि हेर्दाखेरि त त्यो देखियो, हेर्नुहोस् दृश्यमै देखियो
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जोसुकै भने यो राज्यको स्रोत साधन दोहन हुनु अथवा जल्नु भनेको दुःखद कुरा हो।
हो।
तर दुःखद हुँदै गर्दाखेरि पनि अन्य पार्टीहरूको किन भएन भन्नुहुन्छ भनेदेखि जस्तो रासोपाकै हकमा चाहिँ राजनीतिमा आएको नयाँ दल पनि हो र उनीहरू चाहिँ प्रत्यक्ष रूपमा आफ्नै पेसा व्यवसायमा र कामले आफू अब्बल भएर चाहिँ यो राजनीतिमा होमिएका नेताहरू छन् र अन्य दलले
होइन, राज्य दोहनमा, राज्यको पैसा भनौँ ढुकुटी सक्नमा, भ्रष्टाचार गर्नमा रासोपाको संलग्नता तत्काल नदेखेका कारण बच्यो होला।
नदेखेको कारणले
राजावादीहरूको चाहिँ उनीहरूमाथि त प्रश्नहरू उठ्छन् हेर्नुहोस् होइन, पहिलेदेखि नै शासन सत्तामा छन्, उनीहरूको नेताहरू शासन सत्तामा छन्, पटक पटक सरकारमा गएका छन्। मैले अघि पनि भने महाकाली सन्धि समेत गर्ने नेताहरू जिउँदैछन्।
यसमा चाहिँ के लाग्छ भनेदेखि यो पछिल्लो समय चाहिँ जेएनजी पुस्ताले अथवा तपाईँको चाहिँ जसरी पनि यो आन्दोलनमा सहभागी भएका थिए उनीहरूलाई चाहिँ के लाग्यो भने दुई तिहाईको दम्ब, अझ विशेष गरी यो दुई तिहाईको दम्ब भएको सरकार, वर्तमान सरकारले यो सामाजिक सञ्जालको प्रतिबन्ध प्रत्यक्ष रूपमा गरेको हो र कुशासन र पटक पटक प्रधानमन्त्री यिनीहरू भएका र यिनीहरूको पनि प्रत्यक्ष संलग्न यो दशौँ वर्षदेखि पटक पटक प्रधानमन्त्री हुने यो देश लुट्नमा ब्रह्मलुट गर्नमा प्रत्यक्ष संलग्नता सबै पुस्ताहरूमा, यो युवा पुस्ताहरूमा र XYZ पुस्ताहरूमा पनि यो जानकारी भएको कारणले गर्दा जहाँसम्म लाग्छ र उनीहरूकै पार्टीमा पनि बढी वितृष्णा भएकै कारणले गर्दा यो प्रयोग भएको हुनसक्छ।
एक्ज्याक्टली। भनेपछि तत्कालको आक्रोश भनौँ न होइन, एउटा एक त सोसल मिडिया ब्यान गरेको छ होइन, ठुला ठुला भ्रष्टाचारीहरूलाई जोगाउनका लागि अनेक थरी ऐनहरू ल्याइएको छ, कहिले केही गरिएको छ होइन।
डेफिनेटली
भनेपछि यो तत्कालको सरकारका गतिविधिहरूले जुन खालको आक्रोश पैदा गर्यो त्यो आक्रोशले तिनीहरूलाई मात्रै अट्याक गर्यो। भनेपछि पुराना गतिविधिहरू, पुराना काण्डहरू बिर्से, त्यसकारण पुराना दलहरू केही केही व्यक्तिहरू बचे होइन, त्यही हो।
डेफिनेटली बेसी ठ्याक्कै डेफिनेटली एकदमै डेफिनेटली ठ्याक्कै तपाईँले भनेको जस्तो चाहिँ अहिलेको प्रत्यक्ष राज्यको सम्पत्ति स्रोत साधन दोहन गर्नको निमित्त अहिलेका राजनीतिकहरू प्रत्यक्ष संलग्न भएको र जेएनजी पुस्ता र यो आम नागरिकलाई खिसीटिउरी गरेकै कारणले गर्दा उनीहरूप्रति टार्गेट भएको हुनसक्छ।
तर अब सर यो अलिकति चुनावको विषयमा थोरै कुरा गरौँ।
प्लिज
अब युवाहरूले, जेनजीहरूले अहिले पनि भनिरहेका छन् प्रत्यक्ष कार्यकारी हो हाम्रो माग चाहिँ, अब यो त संसदीय चुनावमा त फेरि तिनै पुराना पार्टीहरू आउने हो होइन, यो त भएन, हामी त कार्यकारीमै जान्छौँ भनिरहेका छन् सर। यो बिचमा चाहिँ कसरी यो चुनाव हुन सक्छ?
यस्तो छ, यो चुनाव भनेको चाहिँ यो सरकारले फर्स्ट प्रायोरिटी मुभमेन्ट भनेको नै यो फागुन 21 मा चुनाव गराउनु हो।
हो
अर्को कुरा तपाईँलाई यही प्रसङ्गमा एउटा कुरा जोडाउन चाहन्छु। यो पटक पटक हाम्रो विश्वको इतिहास हेर्ने हो भने पनि 100-200 वर्ष अगाडि पनि जस्तो विभिन्न कालखण्डमा चाहिँ विभिन्न देशहरूमा जस्तो सुडानकै कुराहरू गरौँ, हङ्गेरीकै कुराहरू गरौँ, इजिप्टकै कुरा गरौँ, जस्तो चाइनाकै कुरा गरौँ, यी देशमा पटक पटक चाहिँ यसै गरी यस्तो पुस्ताहरूले चाहिँ विभिन्न जनविद्रोहहरू भएकै हो। कहिले सांस्कृतिक जनविद्रोह, कहिले औद्योगिक क्रान्ति भनेर भनिएको छ र विभिन्न सुधारवादी क्रान्तिहरू भएका छन्। तर त्यो क्रान्तिले कतिसम्म सफल भयो कि भएन भनेर हामीले विश्लेषण गर्ने हो भने चाहिँ त्यहाँ केही हदसम्म यी पुराना पार्टीहरू यसरी चाहिँ नि असफल त्यो राजनीति त्यो तपाईँको चाहिँ आन्दोलन र क्रान्तिको नाउँमा अन्य चाहिँ नागरिकको आन्दोलनलाई चाहिँ अपदस्थ गर्ने र फेरि चाहिँ आफू राज्य सत्तामा चाहिँ आउने त्यो एउटा प्रचलन हामीले देखाएका छौँ विश्वको हेर्ने हो भने। तर नेपालको हकमा चाहिँ फेरि पनि यी भ्रष्टाचार माफियाहरू भएर र पटक पटक यो देश दोहन गरेको यो पुष्टि भएकै आधारमा फेरि उनीहरू पनि राज्य सत्तामा आउने र त्यही मूल नेतृत्व नै फेरि फेरि देखा पर्ने हो भने चाहिँ यो देशको लागि चाहिँ दुर्भाग्य रहन्छ।
त्यही चिन्ता गरिरहेछन् जेनजीहरूले।
डेफिनेटली।
21 गते त देखियो पनि त्यही नि सर, होइन? अब फागुन 21 मा यो संसदीय चुनाव हो, प्रतिनिधि सभाको चुनाव हो, यसमा तपाईँको कुनै राष्ट्रपतिको चुनाव पनि होइन, यो प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव पनि होइन। त्यो चुनाव आइसकेपछि भोलि फेरि प्रधानमन्त्री चुन्ने भनेर त त्यही संसदका सांसदहरूले भोट हालेर हो, त्यही संविधानको धारा 76 अन्तर्गत नै बन्ने सरकार हो भनेपछि कार्यकारीको सपना त पुरा नहुने भयो नि सर।
यसो गरौँ, अब यो चुनावको हकमा चाहिँ अब नागरिकले अब पुराना भ्रष्ट माफियाहरूलाई यो लोकतन्त्र नै भएको कारणले यो डेमोक्रेसीमा चाहिँ प्रजातन्त्रमा चाहिँ के हुन्छ भने सबैले पार्टिसिपेट हुने त्यो राइट्सको पनि कुरा हुन्छ र सबैलाई समेट्नु पनि पर्छ। त व्यवस्थामा जनताको जनाधिकार मताधिकार पनि प्रयोग गर्ने हो।
बहुदलीय व्यवस्थामा हुने त्यही हो।
तर यही मताधिकारबाट चाहिँ त्यस्ता भ्रष्ट माफियाहरूलाई रिप्लेस गर्ने एउटै माध्यम भनेको चाहिँ फागुन 21 हो, त्यो निर्वाचन नै हो।
ओके।
त्यस कारणले गर्दा फेरि पनि यो 30-40 वर्ष देश लुट्नेहरूलाई चाहिँ फेरि मत प्रदान गरेर फेरि त्यहाँ पुऱ्याउनुहुन्छ भने जनताकै कुराहरू हो, होइन? हिजो पनि आज पनि यो हजारौँ 17,000 हिजो पनि चाहिँ माओवादी आन्दोलन द्वन्द्वमा देश फसेको थियो, पटक पटक जनविद्रोह भएको थियो, त्यसरी पनि यो देशले दुःख पाइराखेको छ भनेर पटक पटक व्यवस्था परिवर्तनको नाउँमा, जनताको अवस्था परिवर्तनको नाउँमा यो जनताले दुःख पाएकै हो। र अबको यो आन्दोलनलाई सार्थक बनाउनको निमित्त पनि अब आउने मध्यावधि निर्वाचनमा चाहिँ उपयुक्त, एकदमै स्वच्छ र आम नागरिकले को मुद्दा बुझ्ने त्यस्तो राजनीतिक दललाई चाहिँ जिम्मेवार रूपमा चाहिँ फेरि दुई तिहाईको दम्ब, दुई तिहाईको तपाईँको बहुमत नै दिनुपर्ने हुन्छ। किन भन्दा पहिला दुई तिहाईको दम्ब प्रयोग गरेर देश लुटे पुराना राजनीतिक दलहरूले, अब त्यस्तो शक्तिशाली दल बनाएर चाहिँ यो मध्यावधि निर्वाचनमा चाहिँ निर्वाचित गराउनु पर्ने अवस्था सिर्जना भएको छ।
भनेपछि अब अहिले जुन व्यवस्था छ त्यसैलाई टेकेर हामीले 21 को चुनाव सफल पारौँ, होइन? त्यसमा यदि 2/3 युवाहरूको नेतृत्व गर्ने कुनै दल भनौँ होइन, या कुनै अर्को पार्टी खुल्ला, या तपाईँकै पार्टी छ रासोपा स्वतन्त्र होइन, तपाईँकै पार्टी छ, या भनौँ के थाहा पुराना पार्टीहरूले न्यू युवाहरूलाई चान्स दिएर ल हामी विश्राम गर्छौँ तिमीहरू आऊ अगाडि भनेर उनीहरूकै युवा अगाडि आएर उनीहरूले पो बहुमत ल्याउँछन् कि भने जसलाई दिए पनि 2/3 ल्याउने, त्यसपछि चाहिँ हामी कार्यकारी राष्ट्रपति हुन्छ कि कार्यकारी प्रधानमन्त्री हुन्छ त्यसपछि जाने भन्ने हो।
डेफिनेटली अब अहिले सरकारको म्यान्डेटको हिसाबमा चाहिँ प्रत्यक्ष कार्यकारी गर्नेको सवालमा प्रधानमन्त्री र प्रदेशको विषयमा र तपाईँको सङ्घको विषयमा, प्रत्यक्ष राष्ट्रपतिको विषयमा चाहिँ यो सरकारले चाहिँ निर्वाचनबाट मात्र यो गर्न सक्ने जनाधारहरू तय भएको कारणले गर्दाखेरि चाहिँ त्यही देखेको कारणले गर्दा प्रमुख फागुन 21 को निर्वाचनमा जिम्मेवार साथीहरू निर्वाचित गराउने र पुराना दलहरू र विभिन्न कालखण्डमा चाहिँ राजनीति गरेका राजनीतिक त्यो दलका नेतृत्वहरू चाहिँ फेरि आउन सक्ने सम्भावना भएको कारणले गर्दा तिनीहरूलाई परास्त गर्ने र नयाँ आशा लाग्दा युवाहरूलाई चाहिँ निर्वाचित गरेर त्यो सदनमा पठाउनको निमित्त अब अन्तिम विकल्प भनेको जनता हो।
त्यो एउटा विकल्प त्यही हो।
डेफिनेटली, किन भन्दा हामी अहिले क्रिटिकल अवस्थामा पनि छौँ, किन विषम परिस्थितिमा छौँ। यो देश बनाउनु जिम्मा तपाईँको हो, हाम्रो हो, आम नागरिकको हो। त्यस कारणले गर्दा हामीले त्यस्तो अवस्था सृजना नहोस् भनेर सबभन्दा एउटा प्रजातान्त्रिक तरिका चुनाव गराउनुपर्छ। सबभन्दा लोकप्रिय काम चुनावबाट एकदमै शान्तिपूर्ण तरिकाले चुनाव निर्वाचन प्रणाली पनि सुधार गरेर लानुपर्छ। किन पुरानै निर्वाचन प्रणालीबाट फेरि निर्वाचन गरायो भने यसले धाँधली हुने र पैसाको प्रयोग बढी हुने र मान्छे किनबेच हुने त्यस्तो खालको चाहिँ गणितीय खेलहरू हामीले विगतका निर्वाचनमा देखेका छौँ कि कारवाही गर्दैन थियो, सरकार उनीहरूकै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ ती सबै निर्वाचन प्रणाली सुधार गरेर निर्वाचन गर्नु प्रमुख दायित्व हो। र अर्को कुरा यो प्रजातान्त्रिक प्रक्रिया भएको कारणले गर्दा निर्वाचनमा आउन जोसुकै पनि आउन सक्ने सम्भावना हुन्छ। यदि पुराना भ्रष्ट र माफियाहरूले केही कुनै न कुनै रूपमा चाहिँ प्रयोग गर्ने, विभिन्न पार्टीहरू खोल्ने अथवा विभिन्न पार्टीमा रहेर त्यस्ता पुस्ताहरू चाहिँ तिनीहरू चाहिँ नेतृत्वहरू चाहिँ प्रयोग गरेको अवस्था रह्यो भने जनताले चाहिँ बुझेर परास्त गरेर आशा लाग्दो नेतृत्वलाई चाहिँ निर्वाचित गरेर पठाउनु नै प्रमुख विकल्प हो।
त्यसो भए अब तपाईँकै पार्टीको कुरा गरौँ, रासोपा त्यसो भए फागुन 21 का लागि रेडी हो?
पूर्ण रूपमा तयार छ, एकदमै पूर्ण रूपमा तयार छ। नागरिकहरू पनि अब यो विभिन्न पार्टीहरू दर्जनौँ यी पार्टीहरू खोलिएको छ र यी प्रमुख पार्टीहरू भनेकाहरू चाहिँ देश दोहन गरेकै कारणले गर्दा उनीहरूप्रति रहेको झिनो आशा, उनीहरूको हजुरबुवाले भोट हालेको, बुवाले भोट हालेको, दाइले भोट हालेको पार्टीहरूबाट अब उनीहरू वाक्क दिक्क भएर अब भोटको कुरा होइन, उनीहरूको मत माग्न पनि घर दैलोमा आयो भने पनि उनीहरूलाई मत दिने होइन, तत्काल नै जुत्ताको माला लगाएर त्यहीँबाट विदाई गर्न उनीहरू तयार छन्। यो अर्को त्यो परिस्थिति बनिसकेको छ।
त्यो परिस्थिति बन्यो।
फेरि अहिले त जेनजीलाई नै भोट हाल्ने भनेर नयाँ अध्यादेश ल्याएर कानुन पनि बनाइदिइहाले।
उनीहरू म डेफिनेटली
16 वर्षभन्दा माथिकाले भोट हाल्न पाउँछन्। अब
डेफिनेटली यसले राम्रो पनि अभ्यास भएको छ। अझ विदेशमा रहेका आम नागरिकलाई पनि अनलाइन भोटिङ गर्नको निमित्त पनि हामी सरकारलाई घचघच्याइसकेका छौँ।
सबै युवाहरूले पत्याउँछ रासोपालाई,
हामीलाई नपत्याउनु पर्ने कारणै छैन, मुद्दा र माग नै एउटै छ। आदरणीय पार्टी सभापति रवि लामिछाने जो राजनीतिमा आउनुभन्दा पूर्व पनि यो देश निर्माणको अभियानमा 36 साल भएर उभिएको एउटा युवा हो।
तर उहाँ त जेलमा हुनुहुन्छ।
डेफिनेटली त्यो प्रतिशोध र बदनियत राखियो भन्ने कुरा स्पष्ट छ। तर आज त्यस्तै काण्ड, त्योभन्दा चाहिँ अप्रिय काण्डहरू मचाउनेहरूले चाहिँ यो देशमा खुलेआम हिँड्नुपर्ने र आज जनताको एउटा सरकार अन्तरिम सरकार बन्दा पनि खुलेआम हिँड्नुपर्ने र विभिन्न अभियोजन, सङ्गठित अपराध, मनी लन्ड्रिङ यस्तो केसहरू लगाएर चाहिँ सम्पत्ति शुद्धिकरण लगाएर चाहिँ उहाँलाई चाहिँ जेलमा पठाउनु पर्ने यो त यो जनता बुझिसक्नु भएको छ, यो जनताले बुझ्नु भएको छ।
अब त त्यही सम्पत्ति
हामी न्यायको प्रक्रियामा न्याय बुझेर र रवि लामिछानेलाई बाहिर लिएर आएर निर्वाचनमा हामी होमिन्छौँ।
के छ यहाँ? अब तपाईँ, मैले अघि पनि भने तपाईँ अब पार्टीको जिम्मेवार एउटा युवा नेता भएको भएर चुनावभन्दा अगाडि के छ, रवि लामिछाने जेल बाहिर आउन सक्ने र त्यो एउटा छुट्टै खालको माहौलमा तपाईँहरू चुनावमा होमिने त्यो चान्सेस कतिको छ?
यस्तो छ, अब हामी चाहिँ सबभन्दा ठुलो कुरो हाम्रो विश्वास भनेको न्यायालयप्रति र जनताप्रति नै हो, जहिले पनि हामी भन्दै आएका छौँ। अब न्यायालयको आफ्नै विधि र प्रक्रिया हुन्छ, किन भन्दाखेरि उहाँलाई अनावश्यक रूपमा चाहिँ यो अभियोजन लगाएर पठाइएको कारणले गर्दाखेरि चाहिँ यो अहिले यसै भन्न सक्ने अवस्था त छैन। तर सम्भावनाहरू के रहन्छ भनेदेखि जस्तो सुशीला कार्की जो अहिलेको हाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि उहाँमाथि प्रतिशोध भएको छ, बदनियत भएको छ, त्यस कारणले गर्दा उहाँलाई झुट्टा मुद्दा लगाएर जसरी फसाउने रणनीति गरिएको छ भने सार्वजनिक रूपमा उहाँले यो प्रधानमन्त्री हुनुभन्दा अगाडि नै टिका टिप्पणी गरिसक्नु भएको अवस्था छ।
मिडियामै बोल्नु भएको छ।
त्यस कारणले गर्दा यो अदालतमा प्रवेश गरेको केसमा अदालतप्रति हामी एकदमै चाहिँ अपेक्षा राख्दै त्योभन्दा पूर्व
त्यो भइदियो भने रासोपालाई राम्रो होइन,
राम्रो होइन, उहाँ जेलमा रहे पनि नराम्रो रहे पनि नरहे पनि रासोपाले एक कदम माथि उठिसकेको छ। त्यस कारणले गर्दा हाम्रो सभापति सबभन्दा छिटो बाहिर आएर यो देश निर्माणको महाअभियानमा चाहिँ सार्वजनिक मञ्चहरूमा देख्न हामी आतुर छौँ।
तर तपाईँले त्यसो भनिरहँदा पार्टीका विभिन्न विवादहरू बाहिर आइरहेका छन्। हेर्नुहोस्, पार्टी छोड्ने क्रमहरू हामीले सुनिरहेका छौँ बाहिर न्युजमा, होइन? सुमनाले पार्टी छोड्नुभयो, हरि भट्टले छोड्नुभयो, होइन? डाक्टर एकजना समथिङ अधिकारीले, प्रभात अधिकारीले शुक्रबार उहाँले राजीनामा दिनुभयो।
प्रभात अधिकारी यस्तो
असन्तुष्टि छ त सर?
छ, हाम्रो केन्द्रीय समितिको चाहिँ बैठकमा चाहिँ हामीले के भनेका छौँ, जसले बढी समय दिन सक्ने र पार्टी निर्माणको अभियानमा हामी विभिन्न पेसा व्यवसायबाट चाहिँ हामी राजनीतिमा सँगसँगै पनि लिएर हिँडिराखेका छौँ। त्यस कारणले गर्दा हाम्रो पेसा व्यवसाय अथवा पार्टीमा समय दिन नसक्ने साथीहरूले चाहिँ उहाँहरूले चाहिँ सदस्यबाटै पार्टी सदस्यबाट राजीनामा दिनुभएको होइन, उहाँ आफ्नो जिम्मेवारी बढी भएको हुनाले उहाँलाई विभागीय जिम्मेवारी कायमै छ।
जिम्मेवारीबाट पद।
उहाँ एउटा केन्द्रीय सदस्य अथवा कि पदबाट मात्र राजीनामा दिनुभयो, उहाँको विभागीय जिम्मेवारीहरू जस्तो डाक्टर प्रभात अधिकारी विभागीय जिम्मेवारी कायमै छ, पार्टी सदस्य कायमै छ।
ओके,
जस्तो अन्य तपाईँको हरिभट्टको कुराहरू उहाँको विभागीय जिम्मेवारी कायमै छ, होइन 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 पार्टी त्यागेको होइन, मात्र केन्द्रीय सदस्य हो।
उहाँले छोडेको होइन, त्यसो भए पार्टी नै त्यागेको होइन।
जस्तो सुमना म्यामकै कुरा गर्ने हो भने पनि उहाँको एजेन्डा कायमै छ, तर पार्टीको हिसाबमा चाहिँ अहिले पछिल्लो राजनीतिक बदलिँदो परिस्थिति अनुसार चाहिँ उहाँले चाहिँ यो पार्टीमा बसेर नियमित रूपमा काम गर्न नसक्ने भनेर उहाँले त्यो मात्र गर्नुभएको। पार्टीको लागि त त्यस्ता मान्छेहरू त सधैँ खुल्ला छ, सधैँ सम्मान छ।
कतिपय त्यसरी राजीनामा दिएर जाने, राजीनामा दिनेहरूलाई पनि पार्टीमा फर्काउने, कहीँ न कहीँ लिएर आउने असन्तुष्ट पक्षलाई पनि भनेर त्यो छलफल पनि चलिरहेको छ भन्ने सुन्छौँ हामीले। त्यो भइरह
केन्द्रीय समितिको बैठकबाट आह्वान पनि गरेका छौँ र तपाईँले यहाँ भन्दै गर्दा म यो कार्यक्रममा अहिले तपाईँको यो स्टुडियोमा आउँदै गर्दा पनि एसएसपी, पूर्व एसएसपीहरू चाहिँ 2 जना 3 जना चाहिँ मैले पार्टीमा प्रवेश गराएर आएको छु। यस्ता समाचार बन्दैन, बुझ्नु भएन। पार्टीमा केही जिम्मेवारीबाट रहँदै गर्दा राजीनामा त पार्टी नै छोडेको भनेर अपव्याख्या गरिएको छ, त्यो समाचार त्यस्तो बन्छ।
एउटालाई छोड्ने बित्तिकै चाहिँ छ्यापछ्याप्ती समाचार आउँछ होइन,
तर तपाईँले योभन्दा नेसनल लेभलका, राष्ट्रिय लेभलका सुरक्षा निकायमा करिब करिब 30 वर्ष योगदान गरेका एकदम अफिसरहरू चाहिँ अहिले भर्खरै मात्र केही घन्टा अगाडि पार्टीमा प्रवेश गराएर आएको छु, त्यो समाचार बन्दैन।
अफिसरहरू हो।
त्यस कारणले गर्दा हामी समाचार बनाउनको निमित्त पनि आएका होइनौँ, यो देश वास्तवमा बनाउनको निमित्त जिम्मेवार मान्छे काहीँ न काहीँबाट पटक पटक हामीले जोडिराखेका छौँ। अहिले पनि केही बेरमा तपाईँले भन्दै गर्दा चाहिँ एक दर्जनभन्दा बढी युवा साथीहरू अन्य पार्टीबाट विद्रोह गरेर प्यासिभ बस्नुभएका साथीहरू चाहिँ रासोपामा सदस्यता लिनको निमित्त अनलाइनबाट पनि भर्खरै भरेको प्राप्त समाचार पनि प्राप्त भइरहेको छ। भनेपछि यो आधीबेरी चाहिँ रासोपामा प्रवेश गर्ने, यो देश निर्माणको महाअभियानमा लाग्ने साथीहरू चाहिँ अत्याधिक हामीले पाइराखेका छौँ।
त्यसो भए फागुन 21 को एकलौटे रासोपाको हो चुनाव।
डेफिनेटली हो, यसै भन्न सक्ने अवस्था छैन, किन भन्दाखेरि हामीले झुट कुरा गर्ने हामीलाई छुट छैन, तर नागरिकहरू चाहिँ रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति प्रतिबद्ध भएर घर आँगनमा कुरिरहेको अवस्था छ।
अब तपाईँहरूको चुनावमा त अब म अन्त्यतिर छु सर, यो चुनावमा चाहिँ कस्तो देखिएला भन्ने मैले यसो परिदृश्य कस्तो खालको देख्छु भने अब बालेन पनि अब कहीँ न कहीँ जेनजीको लिडर भएरै अगाडि आएका छन्।
प्लिज
यो सरकार निर्माणमा बालेनको अग्रणी भूमिका देखिन्छ। अब त चुनावमा त बालेनको एउटा छुट्टै पार्टी, रवि लामिछाने यहाँको स्वतन्त्र पार्टी चाहिँ छुट्टै भएर त्यसरी पो चुनावमा होमिएला जस्तो देखिन्छ।
तपाईँको यो लोकप्रिय मिडियाबाट म के आह्वान गर्न चाहन्छु भने जस्तो वैकल्पिक रूपमा चाहिँ जसरी एउटा विभिन्न साथीहरू चाहिँ विभिन्न मोर्चाबाट चाहिँ यो देश निर्माणको महाअभियानमा लागिराख्नु भएको छ, जस्तो तपाईँले इङ्गित गर्नु खोज्नुभयो बालेन शाह, आदरणीय पार्टी सभापति रवि लामिछाने त कायमै हुनुहुन्छ पार्टीमै निर्माण, गोपी हमाल जस्ता दर्जनौँ मान्छेहरू भनेपछि उहाँहरू जस्ता मान्छेहरू चाहिँ अब एकबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नै यो देश निर्माणको महाअभियानको निमित्त एकदमै चुले निम्ता गर्न पनि चाहन्छौँ र पार्टीले सधैँ खुल्ला गरेको छ।
भनेपछि मेयर बालेन शाहले छुट्टै पार्टी गठन नगरेर रासोपामा आएर चुनाव लडुन् भन्ने हो।
डेफिनेटली हामी कुनै पनि, किन भन्दा म हाम्रो राजनीतिक उदय पनि आदरणीय बालेन शाह काठमाडौँमा मेयरमा उदय भएपछि नै मेरो पनि राजनीतिक उदय थियो। त्यस कारणले गर्दा हामी सँगै यात्रा गरेर
तपाईँ त चुनावमा पनि होमिनु भएको थियो भनौँ कहीँ न कहीँ रूपमा, होइन?
प्लिज प्लिज डेफिनेटली डेफिनेटली त्यस कारणले गर्दा हामी एउटै मोर्चाबन्दी गरेर एउटै पार्टीमा रहेर यो देश निर्माणको महाअभियानमा लाग्नेछौँ।
तपाईँ आफै पनि त्यो अभियानमा हुनुहुन्थ्यो। भनेपछि फागुन 21 को चुनाव बालेनले छुट्टै लड्दैनन् होइन, रासोपाबाटै लड्छन्।
होइन, अब तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ रासोपाबाट आउनुको निमित्त हामीले खुल्ला उहाँलाई चाहिँ आह्वान पनि गरेका छौँ र हामी सहकार्यमा पनि छौँ। त्यस कारणले गर्दा तपाईँको लोकप्रिय मिडियाबाट पनि हामी एउटै रूपमा एउटै राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फतबाट चाहिँ यो देश निर्माणको महाअभियानमा टाउकोमा कफन बाँधेर अब देश निर्माणको महाअभियानमा लागेन भने यो देशले इतिहासले माफ गर्नेवाला छैन।
भनेपछि रासोपाको प्रतिस्पर्धी कङ्ग्रेस, एमाले, माओवादी नभएर बालेन हर्कहरू बन्छन्। अब
तपाईँले त्यो भन्दै गर्दा हामी चाहिँ सँगै एउटै मोर्चामा जान्छौँ र हाम्रो प्रतिस्पर्धीहरू चाहिँ, हाम्रो प्रतिस्पर्धी भनेको तस्करहरू हो, माफियाहरू हो। देश जसरी यो 30-40 वर्षदेखि लुटेर बसिरहेका छ उनीहरूप्रति प्रतिस्पर्धा हो। यहाँ हाम्रो वैकल्पिक भनिएका साथीहरूप्रति मोर्चाबन्दी गरेर यो देश निर्माणको महाअभियानमा लाग्नेछ।
बालेन हर्कहरू प्रतिस्पर्धी होइनन्, त्यसमा
होइन, बालेन जस्ता मान्छेहरू जहाँबाट उठे भने पनि
तपाईँहरूको समर्थन हुन्छ।
डेफिनेटली, किन भन्दाखेरि हामीले जसले बनाए पनि यो देश बनाउने अभियानमा लाग्नुपर्ने हुन्छ।
तर कतिपयले के भन्दैछन् भने बालेनले पार्टी खोल्ने बित्तिकै रासोपालाई ठुलो धक्का लाग्छ पनि भन्दैछन्।
यदि तपाईँले चाहिँ भनेकै जस्तो यदि चाहिँ वैकल्पिक रूपमा चाहिँ सबै नै एक्लै एक्लै उठ्ने हो भने यो देशलाई ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ र पुराना शक्ति जो देश लुटमा यो दर्जनौँ आज हजारौँ मान्छेहरू चाहिँ हस्पिटलमा छटपटिरहनु भएको छ अस्पतालमा र यो सयौँको सङ्ख्यामा चाहिँ मृत्यु हुनुभएको छ, यो नागरिकलाई हत्या गरेको छ, यो तत्कालीन सरकारलाई फेरि ब्यौतल्ने हो भने चाहिँ छुट्टा छुट्टै रूपमा गएर उठ्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। यदि यो हो भने चाहिँ यो इतिहासले माफ गर्नेवाला छैन।
त्यो अहिलेका नयाँ शक्ति, वैकल्पिक शक्तिहरूका लागि त्यो एउटा विडम्बनाको रूपमा हुन्छ,
यो दुर्भाग्य हो।
फेरि पुरानैहरू आउँछन् होइन।
पुरानो हेराउँछ त्यो। यदि त्यसो हो भने चाहिँ उनीहरूले पुराना पार्टीहरूले यस्तो खालको स्कुलिङहरू गरेर प्र्याक्टिसहरू गरेर यो साथीहरूलाई चाहिँ फुटाउनुको निमित्त अनेक तिग्रमहरू बचाउन सक्ने सम्भावना चाहिँ रहन सक्छ। त्यसप्रति हामी असाध्यै सचेत छौँ र युवा पुस्ताहरू एकदमै सचेत छन् यसमा।
हस् सर, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।